बचाऊ! नमस्ते, मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न होला है, म तपाईँहरूलाई पनि चिन्दैन। हजुरको नाम?
मेरो नाम प्रभावली खड्का।
तपाईँ कतादेखि हुनुहुन्छ तपाईँहरू?
रोल्पादेखि।
रोल्पा कुन ठाउँ? फोन गरिदिनु होला। अलिकति यो फोहोरहरू चाहिँ अब यस्तै अलिकति सबैको गुनासो रहेछ मनमा। अब सबै यस्तो देखिन्छ होला कि? यस्तो देखिन्छ होला कि? यस्तो देखिन्छ होला कि? Guys, welcome back to my another vlog. र आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। र आजको धेरै पछि अब भ्लग कहाँ हो, एकछिन चुप लाग्न यार, भ्लग स्टार्ट गरिरहेको छु। सो धेरै दिनपछि अब आफूले मन परेको प्यासनहरू कामहरू गर्न पर्दा चाहिँ मनमा छुट्टै खाले खुसी त हुन्छ नै। अनि धेरै पछि ब्याक भएको छु। अनि आज हामी जाँदैछौँ तपाईँहरूलाई नयाँ ठाउँ मर्फेस भन्ने ठाउँ। आजको अहिलेको सिजनमा चाहिँ होइन हामी जाँदैछौँ। अहिलेको सिजन के कस्तो छ त अब तपाईँहरूलाई त्यही गरेर देखाउँछौँ के अरे मर्फेस चाहिँ। अनि त्यही हो, धेरै दिन पछि भएको थियो भ्लगहरू नबनाएको, अब छ टेन्सन तनाव अब यस्तै भइरहेछ। अब होपफुल्ली म फेरि यस्तो कमब्याक हुन्छु, मेरो लाइफस्टाइलहरू म तपाईँहरूलाई देखाउनेवाला नै छु। सो त्यही हो, तपाईँहरूको किम्ती समय चाहिँ जे भए पनि मेरो भ्लगको लागि तपाईँहरूले खर्च गर्नुहुन्छ। तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय चाहिँ मेरो भ्लगलाई दिनुहुन्छ। केही आधी घन्टा, 40 मिनट होइन, 20 मिनट, 15 मिनट तपाईँहरूको एकदमै महत्त्वपूर्ण समय हो नि त तपाईँहरूको। अनि त्यो पनि मेरो भ्लगमा हालिदिनुहुन्छ, हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ जतिजना पनि हेर्नुहुन्छ। सो म तपाईँहरूको सधैँभरि आभारी नै छु। सो अझै हामी जाँदैछौँ उतातिर, अनि उतै गएर कुराहरू गरौँला। अब बाटोको भ्यूहरू त त्यस्तै गरेर हल्का हल्का हेरौँ, उतै पुगेपछि हेरौँला है त। Let's see, peace out. ल गाइस, हामी चाहिँ अब जाँदैछौँ मर्फेसतिर। आज चाहिँ हाम्रो यात्रा रहेको छ मर्फेस। अहिले चाहिँ छौँ हामी कहाँ हो ए भन्छन् रजेनाको बरपिपल स्कुल है। बरपिपल स्कुल भन्छु, बरपिपल। अब धेरै दिनपछि भ्लग बनाइरहेको छु, अलिकति अब नर्भस नर्भस टाइप फिल हुँदैछ, तर केही छैन, हामी जसरी पनि भ्लग बनाउनेवाला नै छौँ। आफ्टर अ लङ टाइम है। देख्न सक्नुहुन्छ हामी चाहिँ अब यहाँदेखि घोडदौराको बाटो चाहिँ एकदमै अप्ठ्यारो छ होइन। अनि हामी चाहिँ यो मसिनाको बाटो हुँदै हुँदै जाँदैछौँ। अनि अब गोप्रो पनि यस्तै भयो, अब फोनदेखि यहाँ अगाडि तेर्साएर गराइरहेको छु मैले, गाह्रो छ है। यस्ता राम्रै राम्रै मान्छेहरू देखिन्छन् बाटोमा। सो त्यही हो, अब हामी जसो तसो जान्छौँ, तर हिला एकदम बाटो चाहिँ बहुत ढुस छ जस्तो लागिरहेको छ मलाई जहाँसम्म। अनि जसो तसो यात्रा आज कस्तो हुन्छ मर्फेसको है। अब धेरै दिन भएको थियो भ्लग नबनाइरहेको, अब केही होला रिजन त्यो पनि प्रदीपको लाइफमा। अब तपाईँहरू प्रदीपको लाइफस्टाइल हेर्न चाहनुहुन्छ, म प्रदीपले तपाईँहरूको लाइफस्टाइल देखाउनै उ नै गरेको छैन। अनि त्यही हो गाइस, लोक the view. अनि अब त्यही हो, अब हामी जब उकालो लाग्छौँ त्यसपछि कुरा गर्नेवाला नै छौँ। त्यही हो, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट त गरिहाल्नुहुन्छ नै। सो त्यही हो है त, let's see, peace out.
ल गाइजहरू आइसक्यौँ हामी मसिना।
पसिना
यो चाहिँ टाइगर टप जाने बाटो ट्याक्क लाएर हामी यहाँदेखि सिधै स्ट्रेट गएपछि आउँछ होइन, जान्छ बाटो चाहिँ यहाँदेखि। माथिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो बवाल छ। Look at the beautiful women, look at the beautiful girls.
क्या दामी छ यार।
ल गाइस आइसक्यौँ हामी। चाहिँ के भएछ थाहा भएन, कप्सन गरेर यहाँ चाहिँ हाम्रा केटाहरू घुरिरहन्।
यो चाहिँ कहाँ मसिनाको बाटो।
तेलै ल्याउनु पाइनँ यार, तेलै ल्याउनु पाइनँ के यहाँ के।
चरिङ्गाको कुरा छ
अब हामी यहाँदेखि ट्याक्क निस्किन लागिसक्यौँ।
ट्रिपल लोडमा लेखा त।
पल्लो नेपाल प्रहरीले मेन्सन गराउनु कसैले गराएको पुरै।
अस्ति एक्सनले कुन एउटा केटाले त एक्सन मारेको थियो, त्यही भएर गाइस लोकेट भ्यू है, फ्यान चल्न लाग्छ, फ्यान चल्छ। गाइस बित्तु मगरलाई सब्सक्राइब गर्नुहोस् भनेर।
नयाँ अपकमिङ भ्लगर आउँदैछ, एक्सप्लोर राइड विथ भिन्सेन्ट होला। दह्रोमा दह्रो, खरोमा खरो आउँछ बिस्तारै।
खरो रोल्पाली भ्लगर, तर रोल्पामा जे होस् भ्लगर टिक्नै सकेनन् कोही पनि। अलिकति अब केही 2 वर्ष भयो मैले गर्न ला चाहिँ, 2 वर्षसम्म त्यही पनि मैले हालिरहेको छु 2-3 दिनको ग्याप। ल गाइस यस्तो छ बाटो, हामी चाहिँ ओन्ली लगभग हिँडेको 2-3 मिनट भइसक्यो, अब त्यस्तै भएछ।
माथि
ए ल अगाडि देखाउन सक्नुहुन्छ, हजुर नि बोलेर बनाइदिनु केही फरक पर्दैन त्यही।
गइरहेको
हेलो, के छ मकैवाला भाइ?
सब्सक्राइबर भाइ हो, फेरि सानचुने होइन, सब्सक्राइबर
सब्सक्राइबर देख्न सक्नुहुन्छ गाइस, एकदमै बाटो तपाईँहरूले बाटो देख्नु भएको छैन भने बाटो पनि हेर्नुहोस् है।
हाम्रो बाजेले यहाँ ट्याक्क लगाएर अब लिफ्ट हुँदैछ। यस्तो उल्टो नाम ल्याउने भयो भने सब अटोवाला मिलाएर ल्याइदिन्छन्।
क्यामराम्यान यहाँदेखि माथि नपुग्दा तपाईँ जानु भएको छैन?
यहाँ कि फर्स्ट टाइम हो मेरो यहाँ।
फर्स्ट टाइम हो।
बवाल छ, आँखाले त बवाल देखिरह्यो, क्यामेरामा अलिकति खतम भयो कि भ्यू चाहिँ यस्तो बवाल छ नि। फोटो राखिदिन्छ होइन हामी, यस्तो बवाल भ्यू देखिरह। अलिकति कुरोले गर्दा क्यामेरा फेरि अन्न आयो कि।
एक्साइटेड लागेको थियो यार
र I'm too excited.
पिकनिक चाहिँ गर्नै पर्छ, राम्रो हो यार। त्यो टिप गऱ्यो भने न्युजहरूलाई पनि टिप भन्छ, त्यो आँखाहरू मान्छे के हुन्छ गाइस। उता हामी जाउँ, लगभग हामी लगभग दाइ अब आधी बाटो आइपुग्यो।
आधी बाटो आइसक्यौँ, ठिक छ, हिँड्दै गरौँ, जाँदै गरौँ, एक्सपिरियन्स लिउँ।
पुरै ठाडो हो, आन्दाज पुरै ओह्रालो हो कि।
थारो र ओह्रालो
यस्तो छ बाटो चाहिँ। अब के गर्ने गाइस, केही पाउनुलाई केही गुमाउनु पर्छ। चौरी खर्क त अब ए आमा त्यहाँ त नि अनिवार्य।
ए सुन्दरीहरू
तर लास्टै राम्रो गरिरहेको छ क्या जस्तो लागिरहेको मौसम जहाँसम्म मलाई बवाल गरेर हुनुपर्छ। बुलेटले हामी जानै दिन्न केटा हो। अब यस्तो छ हेर न, अटो पनि आइरहेछ आउन त। अब हामी जान्छौँ जस्तो जस्तो। यस यस ल हामी जाँदैछौँ, मजा बेग्लै छ नि होइन केटा।
यता ट्याक्क लगाएर देख्न सक्नुहुन्छ गाइज। तल केही देखिँदै देखिन्न होइन, हामी माथि टपमा आइसक्यौँ। त्यति टपमा पनि छैन, अझै हामी टप जान बाँकी छ। तर धुर्सो पुरै लाएर केही देखिँदै देखिन्न हौ तल त।
लास्टै लागेको छ हेर्नु न, एकदम बवाल छ। यस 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 बचाऊ बचाऊ।
त्यो मान्छेहरू चाहिँ पुरा डराएर रुक्क रुक्क भन्दै आइरहेको थियो कि।
के गाइस, अब उनीहरू कन्ट्रोलै छैन अनि लिएको छन् अनि भाइ भन्छन् कि पहिले नि। हाम्रो बाइकले पो तानेन कि क्या हो जस्तो लाग्छ। हेर न, ए देख्छु नै पो, पिकनिक हो, पिकनिक पिकनिक हो।
पिकनिक हो के बुढो त्यो केटाहरू आइरहेको त्यहाँ ट्याक्क लगाएर देखिँदै देखिन्न। अब अलिक के गर्नु, क्यामेरामा पनि राम्रोसँग कन्ट्रोल गर्न सकिन्न। हेर्नुहोस् गाइज, गाह्रो छ। यतिको बाटो भयो भने राम्रै हुन्थ्यो हौ।
वा कस्तो मजाको फनक्क घुम्छ त यार। कोही बाटै देखिन त अगाडि त, क्यामेराबाट देखिरह होला नि, क्यामेरा त ठिक्क लिन्छ यार, भिरोहरू लिन्न क्या।
क्यामेरामा ठिकठाक देखिरहेको
अनि त्यो क्या मजाको छ क्या। अब चाहिँ आयो त, अब चाहिँ हल्का हल्का भाइब दिँदैछ नि होइन। वा अब चाहिँ भाइब दिइरहेको क्या डाँडाको।
चिसो लागिसक्यो यार अब त।
वा हेर न, एक त हान्दै हुन्छ क्या।
त्यो गरेर केही देखिन्न त।
केही देखिन नि। अब चाहिँ क्यामेरा नेक्स्ट टाइम जाओस्।
खसे, धन्न खसिसकेको हौ,
रङ साइडबाट हाल्ने थिएँ कि मैले।
खाल्डो रहेछ होइन, खसेको भए
तरिका यस्तो छ केटा, अब के गर्नु। ए हुन्छ अलिअलि त होइन, यतिको मजा भएन नि, खस्नुपर्छ लड्नुपर्छ होइन, यात्रामा हरेक कुराहरू हुन्छ क्या। यही माथि हो के, के हो त यो?
के हो त्यो यार, केही देखिन्न त्यो यार। अब के हेर्ने त हामीले, अब के गर्छौँ त हामीले? म त भिडियो देखाउन आएको भ्यू।
मस्त भ्यू, सब धेरै ढिलो लागेको थियो यार। अस्ति खुलेको थियो कि यस्तो दामी, जबसम्म खुल्ला हामी बसौँ न। यही हो यहाँ पार्किङ चाहिँ, यही हो यहाँको। गाइस आउनु आयो, केही छैन यार, अब टेन्सन
अब के होला त?
टेन्सन। अब के होला त, ल जसो जसो आयो कि अब माथि पुग्छ। केटा हो बर्फुकको अब यत्रो धेरै हिलो त लाग्दैन छ।
मेरोमा त लारेन छ यार, मेरो त ठिक छ यार पुरै।
यो फाल्ने कम्ता हिलो फाल्छ। सो गाइस हामी चाहिँ मर्फेज आइसक्यौँ। अब मर्फेज आइसक्यो, केटाहरू चाहिँ आउँदैछन् एकछिन, केटाहरूलाई चाहिँ देखाउँ, चतुर केटाहरू आउँदैछन् बाँकी चाहिँ।
आएको छैन अझै।
पिस आउट तिनीहरू आएपछि हेरौँ ल। अरू बल्ल बल्ल आइसके, कसरी आइरहन् भन्ने बुलेटमा तिनजना के, त्यही पनि। ए आमा यो ब्लर लागेको कि फेरि। के हो? ओहो
लास्टै नाच्दो रहेछ।
नाच्दो रहेछ
नाच्दै रहेछ।
मेरो एनएस भन्ने नाचो।
ला अब तिम्रो टायर ठुला हामी त तिर्पल्लो त्यस्तो नाच्छ। हेर्न कत्रीको टायर सानो।
तर लिनभर राइडर हुनु रहेछ भड्डा, झारी झारी पनि।
साह्रै न।
यो पिस्तो गर्थ्यो चिकन बल्ल बल्ल लग्यो आन्जल ब्रेक हान्छ त यस्तो तेर्सो पर्छ छोडिदिन्छु कि खोइदिन्छु भन्ने।
कम हट्टे पाउने हो, लर्किहाल्छ नि, हेभी छ बाइक, सानो छ टायर। ल केटा अब माथि गएर हेरौँ के त भ्यू। हामी चाहिँ मर्फेस आइसकेको छौँ अनि मर्फेसको भ्यू चाहिँ अब यस्तै छ। ल अब चाहिँ यहाँदेखि हामी टक्क माथि हेर्छौँ, टक्क लागेर चट्ट पारेर पोखरी डाँडा रे बङ्गलाचुली गाउँपालिका 2 मर्फेस। हार्दिक स्वागत गर्दछ हाम्रा प्रिय मित्रहरूलाई। धन्यवाद भने खै त, धन्यवाद भने खै त, धन्यवाद धन्यवाद होला। ल यता नि स्टार्ट भइरहेछ, त्यहाँदेखि हेरौँ ल है त एकचोटि कस्तो आउँछ। यस्तो छ, पानी पर्यो हँ मजा आएन नि यो अलिकति उ भएर के, यो खुल्टेको भए यस्तो दामी हुन्थ्यो यार।
अन्डा यो छ नि, अन्डा अन्डा यो
यो त आज फेरि असम्भव कुरा भयो कि दाइ नि साम भने यार।
स्वाद आइरह।
ल केटा हो, अब धेरै मेहनत पछि हँ के ए हो थेत्तेरिका।
अन्नाउँछ मुजी, अन्नाउँछ कि केही देखिँदै देखिन्न। ब्राइटनेस बढी नि।
ल हामी चाहिँ जान्छौँ।
ध्यान भएको फोटो थियो मैले फालिदियो।
कति चाहिँ सोध्दैमा राखिदिने कि राख्दिनँ राख्दिनँ भनेर राख्दिनँ।
मलाई ए रन्डीको छोराले मलाई एउटा म्यासेज गर्नु पऱ्यो नि माथितिर।
हँ यी यहाँ दाइले र हो र त्यो काम छैन होला, खासै गुइला त छैन हो कि होइन, छन्डा छ। म डाउनलोड गर्न राख्नु भनेर राख्नु भनेर थिएँ, अब स्पेस खान त थोकै स्पेस छैन त, स्पेस फाल्दैम कि गाडी। अब अर्कोचोटि खिच्ने। हँ वाउ
के अरे सागर इन्स्टा के दिल अब पहाड़ी से लेंगे वाला।
आयो ल।
मर्फेसको टुर आफ्नै गाडी से लेंगे
अब अपनी गाड़ी से लेंगे।
हिजो त पुरै केटाहरू यहाँदेखि पुरै लर्किरहेको थियो, त्यो भिडियो पनि देखाएको थिएँ मैले है।
हामी लर्क्यौँ न त।
लर्किनु न त डट
मेरै ब्याग हालिदिन्छु भन्छ।
जान्छ जानु भने भाइ नाच्छ, डह्रो नाच्छ के।
यहाँ उयो मेरो तिमी
यहीँनिर झ्याउ हुन्छ के। सो केटा हामी चाहिँ जसो तसो आइसक्यौँ, अब के गर्ने। फा मेरो भाइ रिठे हेर्न फेरि फेरि। ल त्यही हो, अब चाहिँ हामी यहाँ मान्छेहरू चाहिँ कति कति है हेर्नु त्यहाँ त्यहाँ यस्तो। अब के हो के हो
म चाहिँ लास्ट इयर रहेछ यार। फोहोरको फोहोर व्यवस्थापन गर्नलाई के भन्नु त?
यो के हो फोहोर व्यवस्थापन के हो? के हो के हो तिमीहरू भने
तैँले गर्न सक्नुहोस् होला नि कमेन्ट।
के दाङ छ यार,
अरे अस्ति मैले नमस्ते एभ्री म मर्फी सुने गाउँले केटाहरू मिलिकन डस्टबिन आयो, गाउँले केटाहरू मिलिकन डस्टबिन
के ड्याङ ए म त्यो सफा गर्न आएको।
देखाउनु मात्रै कोसिस।
राख्नु सक्नु भनेर कमेन्ट गर्दा भिडियोले। को हो यस्तो छ फोहोर चाहिँ छ है केटा। अब घुम्ने ठाउँमा त भइहाल्छ, छोरी खर्क त हुन्छ नि हेर्दा के हो होइन।
फोटो देखेर त कस्तो झ्याउ लाग्यो यार मलाई त। फोहोर देखेर
के फोहोर अब चाहिँ अलिकति भाइब दिइरहेको छ नि होइन।
आन्न आन्न
आयो यहाँ त आन्न नहेर भन्ने।
शाहरुख खान
आयो ल यस्तो छ यहाँको भ्यू चाहिँ। मान्छे त कति कति। ल हेरौँ गेटको आश गर्छ। ल गाइज यस्तो छ, भ्यू खुलेको भए झन् दामी हुन्थ्यो। अब कता जाने त हाम्रो टोलीहरू फेरि सुकुम्बासी जस्तो छ क्या यहाँ। ल केटाहरू फेरि कति खालि केटी छन् हेऱ्यो हेऱ्यो हेऱ्यो। ए बहिनी हो गोला आएको हो, गोला आयो कहाँ घुम्न बोल्दैनन्। ए यहाँ त गोला
दिनुपर्छ नि पहिला।
Look at the beautiful, beautiful view and look at the beautiful guys.
ल त्यही जाम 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 हामी चाहिँ अब अलिकति एकछिन माथि सर हेरौँ। अब फोहोर चाहिँ धेरै भयो, अलिकति व्यवस्था गरेर राम्रो हुन्थ्यो। जाम बेटर नि जाम, पानी पर्ला जस्तो आँटिरह।
ओए हामी मिस्यौँ है।
यो चाहिँ पिकनिक सानो। ल
म जान्न
ल कहाँ ठिक छ ठिक छ केटाहरू। अब ए यो मर्फेसको अब के देखाउने कि यस्तो खतरा खतरा क्लिपहरू हान्छु भनेर।
दुई चारवटा बेड त ल्याउनै पर्छ।
त्यही दारा बसौँ नि
किन नलिएको
के।
माल पानी
ए नासिन दाइ, दाइ नासिनको दाइ ए वाला गीत भए त जाम जाम।
लिएर तल पसलमा गएर
कता तल भन्न। अयो
फोटो खिच्दा कसिनु हुन्न, म यस्तो पोस्ट बेल्छ क्या उसलाई यो म नाक
उसले बाल छैन के, अलि त दिनै पर्यो। ल यस्तो दामी दामी क्लिप हान्छु भनेर सोचेको थिएँ केटा हो, भएन खबर छ यो।
बक्क परेछु म त भन्नु त।
अब यस्तो न अब के गर्ने हो। ओइ बुकी फुल कहाँ छ त दाइ? बुकी फुल
बुगी फुल
नानीलाई बुकी फुल कानमा सिकाइ
बुकी फुल ए जी बुकी फुल
यहाँको बुगी फुल त उति
बुकी फुल खोजौँ त।
बुगी फुल सेतै पेल्लै रातै छन् र कहिले हरियै कोहीमा।
लाग्यो।
हेन्जो होइन र, हेन्जो होइन र,
त्यही होइन हो र।
हेन्जो हो कि?
ए बडी देखाएको कि आन्टीले यसो देखिन्छ होला कि, यसो देखिन्छ होला कि पछि।
ए उता फोकस, क्यामेराम्यान उता फोकस, उता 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 उता।
त्यो चाहिँ अर्को बड्डी गरौँ न।
हेन्जो हो र।
सो त्यही हो, यस्तो छ भ्यू है। अब एकछिनमा हेरौँला ल। ल गाइस यस्तो छ यहाँ, यस्तो लोट्ने है, यस्तो अब
ए देख सकते हैं गाइस, ये जो लोग हैं छुचुंदर लोग इसी में मजा कर रहा है, इसी में मजा कर रहा है छुचुंदर लोग।
ए देख यसै मजा गर्ला। ल ओहो गाह्रो छ।
ल सानो नानी गइसक्यो। ल ल ल ल ल ल पल्ट्यो नानी पल्ट्यो।
ल ठिक छ, त्यो जानी जानी लोट्यायो कि नि
त्यो हुन पनि सक्छ रिल बनाउनुलाई।
दाइ। अब कहाँबाट ढुवा फाल्नुहुन्छ है, कहाँबाट ढुवा फाल्नुहुन्छ यो चाहिँ दाइ त कहाँबाट ढुवा फाल्नुहुन्छ? कुहिरो हो। जुटा फक्कै जताएर खट्टा होला कि। खै एकचोटि लोट्नुहोस् त, एकचोटि लोट्नुहोस्, एकचोटि लोट्नुहोस्।
मैले त्यसले हेरेको हेरेको कि त्यो त फर्म हालेको थियो नि,
खै कहाँ
त्यस्तै झोलेको त सर हुन्छ त्यस्तो नदेखेको।
किन यस्तो? हामी चाहिँ मर्फेसमा छौँ। अब यस्तै छ मर्फेसमा है। कस्तो लागिरहेछ मर्फेस तपाईँलाई?
मजा लागिरह यार, चिल चिल।
चिल छ, जाडो खाना
चिल छ। तपाईँलाई कस्तो लागिरहेछ?
फर्स्ट टाइम आएको बबाल आइया।
हाइया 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 भ्यू देख्यो भने तपाईँलाई नि दामी छ।
ए दामी छ, लास्टै दामी छ।
ल ठिक छ।
जाडो लाखा क्या, जाडो लाखा के उनले कि हाम्रो उता सरलाई कि उता उता फोकस गरौँ, क्यामेराम्यान उता फोकस गरौँ।
जाडो ल ठिक छ, जाडो त लागेन। खै यहाँलाई लागेको छैन? ए हाम्रो हिरो देख्न सक्नुहुन्छ है। केही बोल्नु छ भने बोलिहाल्नु, मेरो त माइक छ कि यहाँ
बोल्नु त के बोल्नु र, त्यही त हो। अलिकति आउनु बेला अलिकति छेउ भयो, बाटो बिग्रेर।
अलिकति फोहोर छ कि नि।
उता हाम्रो राइडर सरलाई एकदम गाह्रो भएछ, उता फुल समातेको समाते हुनुहुन्छ आउनदेखि आदेखि
तिनजना अरे तिनजना। हाइया हाइया सर
हेर्ने हो र
बलर गरिकन हाल्दैले के हुन्न।
हालिदिइहाल्छु नि म। ल त्यही हो, अलिकति अब
यस नगरे मैले घर निकाला कति लाने यार, घर निकाला गरेँ थियो नेपाल निकालेर घोडा निकाला कति लाने।
खतम हुन्छ नि है यस्तो।
तल ट्याटु देखेको भए तल हेर न,
खोइ ए ट्याटु भन्ने यस्तै हो होइन।
त्यस्तै त अब छैन आफ्नो
केटाहरू चाहिँ इन्जोय गरेर घ्याम्बु कस्तो लागिरहेको छ यता, के कस्तो लाग्यो यसो आफ्नो एक्सपिरियन्स अनि आफ्नो अलिकति दिनु पऱ्यो कि आफ्नो आफ्नो तर्फबाट।
फर्स्ट टाइम आएको स्वर्गमा गएको जस्तो फिल लागिरहेछ। तर अहिले मौसम चाहिँ अहिले
तर अलिकति यो वातावरण के छ अलिक फोहोरको बारेमा केही?
वातावरण त लास्टै खोज्नु यसो डस्टबिन सस्टबिन टक्क चाहियो यहाँहरू। जस्तो युवाले आउनु पऱ्यो यहाँ, भलक सलक बनाउनुलाई डस्टबिनहरू लिएर ठाउँ ठाउँमा टङ्गाइदिनु पऱ्यो, हो कि नै? त्यस्तै गरेर धेरै धर्म हुन्छ हाम्रो।
होइन म पनि गर्छु, मैले अब गर्न सक्ने जति म गर्छु कि अरे। अब अर्कोचोटि एक्सनमा आउँला। अब आज त्यस्तै भयो होइन, मौसम एकदम खराब, यस्तो केही भ्यू नै देखिन्न हेर्नु न, हेर्नु न हो।
आज मौसम पनि खराब छ कि केही देखिन्न, केही देखिन्न, भ्यू केही देखिन्न, जोटकोमा जस्तो भयो।
ल ठिक छ केटा, अब हल्का फोटोसोटो खिच्छौँ अनि त्यसपछि हामी निस्किन्छौँ, डबल साउन्ड आएर होला। यता लगाएछ अब त्यस्तै छ। अब चाहिँ त्यही हो यताको भ्यूहरू अब त्यस्तै त्यस्तै छ के अरे। अब हामी चाहिँ यसो हेर्न आउनुहोस् न अगाडि, देखाउनुहोस्, फोकस गर्नुहोस् यता। अब त्यही हो होइन। हेलो आन्टीहरू नमस्ते, नमस्ते।
नमस्ते।
मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न है, म तपाईँहरूलाई म चिन्दैन। हामी अनलाइन छौँ कि हामी है, हामी चाहिँ भिडियो बनाएको एउटा, यो चाहिँ भ्लग हो है।
हजुर हजुर, ओके छ, thank you, आइदिनु, धन्यवाद।
हो कतादेखि आउनुभयो तपाईँहरू?
हामी रुकुम पश्चिम।
रुकुम पश्चिम।
रुकुम पश्चिम।
मर्फेसलाई माया हेर त, रुकुम पश्चिम।
मर्फेस एकदम राम्रो छ, ब्युटिफुल छ।
यस
फेरि पनि हामी आउँछौँ।
राम्रो छ,
ए
आज पानी परेर डिस्टर्ब भयो।
फेरि पनि आउँछ। आज पानी परेर अलिक डिस्टर्ब भयो, अरू चाहिँ राम्रो छ भाइ।
यस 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 यस
उहाँ हुनुहुन्छ हाम्रो टोल लिडर म्याडम, उहाँबाट लैजानु
हो
बाँकी छ भने
लिडर।
उहाँले एकदम उ गरेर आउनुभएको, यहाँ एकदम राम्रो छ भनेर प्रचार उहाँ मेन लिडर।
मेन लिडर चाहिँ उहाँ हुनुहुन्छ है। ल उहाँको दुई शब्द सुनौँ न है। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रभा ओली खड्का,
तपाईँ पनि उतैदेखि हुनुहुन्छ होला है, के अरे रुकुम पश्चिम भन्नुभयो है?
हामी रुकुम पश्चिम, हाल नवलपुर घोराई 18,
ए घर यतै कि बस्ने बसोबासमा त?
हाम्रो अस्थायी बसोबास।
अस्त भएछ, ल ठिक छ। अनि तपाईँ यता आउनुभयो आज, के कस्तो लागिरहेको छ त?
एकदम रमाइलो लागिरहेको छ। पानी पऱ्यो, एकछिन भिजायो, तर पनि हामीलाई एकदम रमाइलो महसुस भइरहेछ।
हजुर
ठिक छ, हामी हाम्रो स्टाफको बर्थडे सेलिब्रेसन गर्न आएको, एकदम रमाइलो लागिरहेछ।
हजुर। खै त बर्थडेको मान्छे चाहिँ कहाँ हुनुहुन्छ त? ए हिँडिसक्नु भयो।
हिँडिसक्नु उहाँहरू,
तपाईँहरू पनि जानु लाग्नु भएको?
अब हामीहरू पनि जानु लाग्छ।
के भन्नुहुन्छ यो फोहोरहरू यसो देखिरहेको छ हामी चाहिँ अब के
यो फोहोरहरू चाहिँ जसले फोहोर आफ्नो फोहोर आफै सफा गरौँ भन्ने जानकारी गराउँदै मूल नाराका साथ अघि बढौँ।
मूल नाराका साथ।
यस्तो सुन्दर ठाउँलाई यस्तो फोहोर फालेर नराम्रो नबनाऊ भन्न चाहन्छु। नमस्कार।
हस् धन्यवाद तपाईँको दुई शब्दको लागि है त। यता जानु। हेलो एक्सक्युज मी, टिकटक बनाइराख्नु भएको छ। नमस्ते, कतादेखि हुनुहुन्छ तपाईँहरू?
नमस्ते। रोल्पादेखि, रोल्पा नुवागाउँ।
रोल्पा कुन ठाउँ? नुवागाउँ। हामी पनि नुवागाउँ, ए नुवागाउँ हामी होल्डेरीदेखि।
हजुर।
हामी त छिमेकी है, आहा नजिक नजिक पर्छ नि है हजुर।
हजुर, सम्झना पुन मगर।
हजुरको नाम भनिदिनु न। सम्झना पुन मगर। ला म पनि पुन मगर, हेर न ठ्याक्क गोट्यार पनि उस्तै पर्छ, तर म क्यामेरामा पछि सोध्छु। तपाईँहरू को को आउनुभयो यता?
हामी मेरो साथीहरू, नानी।
ए नानी, सानो नानी यता, सानो नानी देखाइदिउ। नानी हेलो भनिदेऊ न।
हेलो।
ल तपाईँहरू यता देखाउनु न। अनि तपाईँ दुईजना मात्र आएको? को को? ए चारजना आएको?
तिन चारजना आएको छु। हजुर,
ए यता कता बस्नुहुन्छ नि?
यता घोराइ बस्छ।
ए बस्नुहुन्छ। कस्तो लागिरहेछ मर्फेस?
एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
हजुर।
यहाँ त फोहोर छ, के फोहोरको बारेमा चाहिँ केही भनिदिनु परेन तपाईँको अलिकति युवा
फोहोर अब के भन्नु,
व्यवस्थापन गरिदिनु होला। लजाउनु भयो है। अब त्यस्तै हो। ल thank you है त। ल त्यही हो, हामी चाहिँ अब त्यस्तै हो। अब अलिकति यो फोहोरहरू चाहिँ अब यस्तै अलिकति सबैको गुनासो रहेछ मनमा। अब सबै अब आफ्नो आफ्नो फोहोरहरू व्यवस्थापन गरिदिनु होला। हामी पनि आएको थियौँ, अब त्यही हो, अब मर्फेसको भ्यू देखाउँछु भनेर सोचेको थिएँ, अब यस्तै भयो। हामी चाहिँ घर जान्छौँ। पिस आउट फर दिमागलाई सब्सक्राइब गर्नु होला त। Thank you. बाबा बाबा बाबा, ल बुलेट है यो खतरा पड्किन्छ नि, पड्किँदा साइलेन्सर हाल।
पड्किन्छ मोबाइल। तर टायर सानो रहेछ लास्ट।
अनि बुलेट चलाएपछि बुलेटको फिल आउनु पऱ्यो त अनि, होइन र? सो अब चाहिँ हामी मर्फेसदेखि फर्किन लागिसक्यौँ गाइस, त्यही हो। अब तर बजारको क्लिप हेरौँ, एकदमै ढिलो छ यता, अब के देखाउनु होइन, बजार हेरौँ है त।